दमकको वडा नम्बर 1 रघुवीर बुढाथोकी प्रकाशको संयोजकत्वमा मेलमिलाप समिति गठन भएको छ। समाजमा हुने ससाना मुद्दा, झगडा तथा कानुन तथा संविधानले दिएको अधिकार बमोजिम त्यस खाले घटनालाई गाउँघरमै मिलाउनु र दुवै पक्षलाई जित जितको भावना दिलाएर मेलमिलाप गराउनु भनेर वडा वडामा मेलमिलाप समिति बनाइएको छ। यसमा वडाका जनप्रतिनिधि, संयोजक रहेर सामाजिक रूपमा सक्रिय रहेका अन्य व्यक्तिहरू यसका सदस्य हुन्छन्। सबैलाई समय समयमा कसरी मेलमिलाप गराउने भन्ने बारेमा तालिम तथा प्रशिक्षण समेत हुने गरेको छ। त्यही अनुसार नै यहाँ पनि मेलमिलापका काम हुने गरेका छन्। दमक नगरपालिका वडा नम्बर 1 मा मेलमिलाप समितिमा पनि जग्गाको साँच सिमाना, पारिवारिक द्वन्द्व, लेनदेन लगायतका मुद्दा आउने गरेका छन्। यसरी आउने मुद्दा तथा समस्यालाई वडाको मेलमिलाप समितिमा दुवै पक्षको कुरा सुनेर दुवै पक्षको राय र सुझाव सहित दुवै पक्ष निकालेको समाधानमा दुवै पक्षलाई जित जितको भावना गराएर मिलाउने काम गरेको वडा सदस्य रघुवीर बुढाथोकीले बताउनुभयो।
उहाँहरूका भित्री आत्माका कुराहरू केबाट चाहिँ यो विवाद भयो त भन्ने पहिलो जड पत्ता लगाउँछौँ। त्यस पछाडि त्यो जड पत्ता लगाइसकेपछि समाधान पनि उहाँहरूबाटै हामी निकाल्छौँ। भन्नुको मतलब कस्तो भने उहाँ दुईटा पक्षमा चाहिँ के विवाद भयो त, उहाँहरूको मनबाट उहाँहरूको एकजनाबाट निस्किहाल्छ कि यो विषय चाहिँ मलाई यति गरिदियो भन्ने भनेको त्यहाँ समाधानको विषय पनि त्यहीँबाट उत्पन्न हुन्छ र त्यसलाई हामीले प्राथमिकता दिएर हामीले त्यो उहाँले खोजेका कुराहरूलाई पुरा गर्दाखेरि उहाँको न्याय सम्पादन हुन्छ भन्ने ध्येयका साथ हामी त्यो काम पुरा गर्छौँ र उहाँलाई न्याय सम्पादन गरेर जितिको भावना गरेर पठाउने गरेका छौँ।
यस्तै यदि कुनै विवाद वा मुद्दा वडाबाट निचोड निस्कन सकेन, सहमतिमा समेत ल्याउन सकिएन भने त्यसलाई नगरपालिकाको न्यायिक समिति र त्यहाँबाट पनि निकास निस्केन भने जिल्ला अदालत पठाउने गरेको पनि उहाँले जानकारी दिनुभयो। तर त्यस्ता घटना वा मुद्दा निकै कम रहेको पनि यहाँले बताउनु भएको छ।
सामान्य घरायसी विवादहरू र सिमानामा परेका विवादहरू हामीले मिलाउन पाउने अधिकार पाएकालाई हामी समाधान गर्छौँ। धेरजस्तो अब अंशबण्डमा भएका विवादहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ यहीँ सम्झाउँदा बुझाउँदा हुँदाखेरि उहाँहरू खर्चमा बचत, समयमा बचत हुन्छ भन्ने सम्झाएर उहाँहरूलाई सहजीकरण गराउँछौँ। यदि नहुँदा चाहिँ हामीले अदालतै पठाउने गरेको छ। सम्बन्ध विच्छेद अथवा यो झैझगडादेखि लिएर कुटपिटमा पनि अब चोटपटक लागेका अनि यो अंशबण्डका विवाद चाहिँ हामीले जिल्ला अदालत नै जानुहुन्छ उहाँहरू यहाँ नमिल्दाको कारण चाहिँ त्यस्तै हो।